तितो बनायो तिते करेलीले, मलाई लठाई बनायो छिमछिम परेलीले, अमिलो किलो।
नवीनजी नाच्दिनु,
मलाई के भन्नु भने जाम 2 किलोमिटर घुम्न भन्दै लानु, लाँदा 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 यहाँ ल्याउनु भयो। यहाँ हजुर हजुर सिधै घर पुऱ्याइदिनु भयो।
घर लानुभयो सिधै। अनि घर लानुभयो, अनि घरमा भन्नुभएको थियो म लिन जाँदैछु भनेर घरमा बुबा आमालाई
बुवा मम्मीलाई बाटामा भनिसकेको थिएँ मैले, बाटामा मैले नानीलाई ल्याइदिएछु भनेर।
के भन्नुभएको थियो?
नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्या परेली भुतुकै हुन्छु म।
त्यसै गरी तपाईँले दुरुस्तै कुकुरको आवाज निकाल्नुहुन्छ, कहिलेकाहीँ मान्छेलाई कुकुर बनेर तर्साउनु भएको छ?
तर्साउनु तर्साइएछ,
मलाई चाहिँ तर्साउनुहुन्छ कति
कहिले के गरेर तर्साउनु भएको
छ तिते करेलीले, मुखै तिते बनायो तिते करेलीले, मलाई लठाई बनायो झिमझिम परेलीले।
केटो पो भनेर मार्यो हो, म त लेडिज हो क्या भनेको, केटो पो भनेको।
धन्यवाद।
थियो? स्वागत छ तपाईँहरूलाई तानसेनमा।
Okay, thank you.
नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। माधव छु र सदाको बसाइहरूमा जस्तै आज पनि मेरो साथमा अलिकति फरक र रमाइला अतिथिहरू हुनुहुन्छ। नवकलाकार भनौँ, उहाँहरूको हाइट सानो छ तर उहाँहरूको कला चाहिँ एकदमै ठुलो छ। नवीनजी र विष्णु छ, एकदम राम्रो मिलेको जोडी हेर्न सक्नुहुन्छ यता। तपाईँहरूलाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
कति राम्रो मिलेको जोडी हो है।
हजुर
हजुर
परिचय मैले त दिएँ, तपाईँहरूको आफू पनि दिनु न एकचोटि दर्शकलाई।
दर्शकलाई हजुर नमस्ते, मेरो नाम नवीन।
हजुर,
हजुर नमस्ते, मेरो नाम नवीन के विष्णु।
विष्णु, विष्णुजी र नवीनजी तपाईँहरू श्रीमान श्रीमती,
हजुर हजुर
हजुर हजुर हजुर।
हजुर हजुर।
कसरी भेट भयो?
अब कसरी भेट्ने, अब कसरी भेट्नु भन्नु होइन,
खै त्यो त थाहा भएन, भगवान्कै लीला हो।
तपाईँको घर कता?
पाल्पा बिरकोट हो।
बिरकोट। तपाईँको घर कता?
मेरो घर नवलपरासी।
नवलपरासीबाट बिहा गरेर बिरकोट आउनुभयो है।
हजुर
नवलपरासी नै हेर्न जानुभएको थियो उहाँलाई?
उहाँलाई नलपरासी गरेँ।
होइन, रूपन्देही हेर्न जानुभयो हो, रूपन्देही त्यही पनि सिद्ध बाबा।
साँच्चै त्यो पहिलो भेट सुनाइदिनु न, कसरी भयो होला?
पहिलो भेट भन्नाले पनि अब यस्तो भयो कि होइन, मलाई भेट्न भनेर आएको 15 दिन भएको थियो बात गरेको होइन।
उहाँबाट सुन्नु।
15 दिनमा अब एकचोटि यस्तो भयो कि अचानक भेट भयो, अचानक ल्याएँ कि मैले होइन, यस्तो भने एकैचोटि ल्याएँ कि।
एकै दिनमा
शर्माउन चलाउनु छैन, ट्याक्क मेरो लेभल छ होइन, मिलेको भेट भयो।
भेट भयो। पहिला को बोल्नुभयो?
पहिला अब फोनमा बात गरिन्थ्यो कि होइन,
ए, नम्बर पहिल्यै कुरा हुन्थ्यो।
पहिलेदेखि कुरा हुन्थ्यो, पहिलेदेखि भन्नाले 15 दिन भएको थियो कि बात गरेको।
नम्बर चाहिँ कसरी पाउनुभयो भनौँ न पहिला?
नम्बर चाहिँ कसरी पाउने हो, उसको साथीसँग बोल्थेँ, ह्याप्पी भ्यालेन्टाइनको दिन आएको थियो, त्यतिखेर फेरि उसको साथीले एकदमै गाली दियो कि होइन,
भ्यालेन्टाइन डेको बेलामा है।
भ्यालेन्टाइनको दिन बेलामा उसको नम्बर फोनबाट गरेर रहेछ होइन। मैले फेरि यस्तो भने कि अब उसले फेरि किन दिएको भने गाली दियो कि, उसलाई गाली दियो, तर पनि उसँग कि होइन, उसँग फेरि उसले उसको फोनबाट गरेको रहेछ, अनि उसले फेरि मलाई फोन गर्यो कि होइन। फोन गरेपछि अब त्यसबाट लभ पर्न सुरु भयो। 15 दिन मात्रै बोलेको बस,
यता लजाउनु भयो विष्णुजी, नलजाउनु।
हजुर भन्नु,
म त लजाउँदिनँ, सबैको सामने भन्ने ऊ हो होइन।
अनि पहिले तपाईँले प्रपोज गर्नुभयो?
मैले प्रपोज गरेको पनि थिएन कि, प्रपोज गरेको होइन, अचानक कस्तो भयो तरिकाले अब उसले पनि मनको कुरा खोलेर दियो होइन, मैले पनि मनको कुरा खोलेर दिएँ कि, त्यस्तो तरिकाले अचानक भेट भयो, तर अचानक ल्याइयो कि
तपाईँहरूको घरमा सबै यस्तै होचा हुनुहुन्छ कि तपाईँहरू मात्रै हो?
होइन। बुवा मम्मी सबै अर्को अर्को हुनुहुन्छ,
हजुरको
मेरो फ्यामिलीमा पनि म मात्रै हो, सबैजना अर्को हुनुहुन्छ।
फ्यामिलीमा म पनि त्यही हो।
हजुर
रूपन्देही तपाईँको घर कुन ठाउँ हो?
रूपन्देही नवलपरासी, नवलपरासी भूमै।
अनि तपाईँहरू पहिलोपटक सिद्धबाबामा भेटा हो?
हजुर
हजुर
कस्तो लाग्यो फर्स्ट टाइम देख्दाखेरि फेस?
फर्स्ट टाइम त यस्तो भयो, के गरे घरबाट त हिँडेको थिएन, यहीँ बुटोल जागिर खान्थेँ मैले।
हजुर,
जागिर खाँदा खाँदै सिलसिलामा उहाँले मलाई बोलाउनु भयो। अनि बोलाएर मसित अब आउँछु, म फर्किने तरिकाले आउँछु भन्ने मेरो सोच थियो। अनि उहाँले के सोच्नुभयो भने अब यो आउँदिनँ भन्ने सोच भयो। म के सोचेँ भने अझ 1-2 वर्ष बिहे नगर्ने, मान्छे हेर्ने, अब आफ्नो लेभल कस्तो हुन्छ भन्ने त्यतातिर गएको थिएँ। उहाँले मान्दै मान्नु भएन। अनि मलाई के भन्नु भने जाऊँ 2 किलोमिटर घुम्न भन्दै लानुभयो, लाँदा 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 यहाँ ल्याउनु भयो। यहाँ हजुर हजुर सिधै घर पुऱ्याइदिनु भयो।
घर लानुभयो सिधै? अनि घर लानुभयो? अनि घरमा भन्नुभएको थियो म लिन जाँदैछु भनेर घरमा बुबा आमालाई
बुवा मम्मीलाई बाटामा भनिसकेको थिएँ मैले, बाटामा मैले नानीलाई ल्याइदिएछु भनेर, अब बुहारीलाई ल्याइदिएछु भनेर यस्तो तरिकाले भनेको अरे होइन।
के भन्नुभएको थियो?
अब त्यस्तो तरिकाले भनेको अरे। अब के गर्नु हुन्छ ल ल भनेर गाउँतिर सबैलाई भन्नुभएछ
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो? अब थाहा नै छैन, घुम्न गएको मान्छेलाई त लिएर हिँडिदियो होइन, कस्तो लागिरहेको थियो?
हजुर मलाई त कस्तो लाग्नु भने अब कहाँ लिएर आउनु। पहिला त म यहाँ सेनमा पढ्थेँ बर्तुङ, अनि यहाँ सबै थाहा थियो। अब म त के सोचेँ भने झसाङ्गै यहाँ आउँदा त म झसाङ्गै भएँ, म दिदीको घरतिर किन आएछु भन्ने भयो। अनि त्यसपछि भोलि फर्क्यौली भन्नुभयो, हुन्छ भन। त्यसपछि तिमीले बिहे गर्नै पर्छ भन्नुभयो। अब के भन्ने, अब मलाई थाहै थिएन, बिहेकोमा खोजमै थिएन म।
उहाँले त घरमा भन्नुभएको रहेछ है, तपाईँको घरमा त थाहा थिएन नि त।
मलाई मेरो केही पनि थाहा थिएन।
अनि घरमा के भन्नुभयो पछि?
मम्मीहरू सबैजना रुनुभयो, त्यस्तै हो। पछि 2-3 महिनापछि बल्ल थाहा भएको।
दुई महिना भन्नु भएन घरमा?
हजुर मैले भनेन। अब अहिलेसम्म घरबाट नसोधिकन बाहिर नहिँडेको, घरबाट बाहिर सोधेर मात्रै हिँड्थेँ दादाहरूसँग, मम्मीहरूसँग, दिदीहरूसँग, सबैजनासँग। अब एक्कासी नसोधिकन हिँड्दाखेरि मन अब डराइहाल्छ नि होइन, सबैको त्यस्तै हो।
त्यही त।
हजुर अब मम्मीहरूले बाबाहरूले त के सोच्नुभयो भने अब यो नाच्न हिँडेको होला, अब यो कलाकार क्षेत्रमा छ बढी भन्नेतिर जानुभयो। अनि एक हप्ता 2 हप्तासम्म त म फोनमै बोल्थेँ, म बिहे गरेछु भनेर मैले त्यसरी गरेँ।
तानसेन टुडीखेलमा अलिक भेट भइरहेको छ, यहाँ चाहिँ के को सिलसिलामा आउनुभयो?
इन्टरभ्यूको लागि।
इन्टरभ्यूको लागि नै हो।
हजुर
हजुर
धेरै खुसी लाग्यो मेरो लागि तपाईँ यहाँसम्म आउनुभयो।
हजुर,
अनि यो घुमघाम पनि भइरहेछ अलिअलि।
हजुर
अनि यो वैवाहिक जीवन कस्तो चलिरहेछ?
अलिअलि घुम्नु अहिले ठिकै ठिकै चलिरह, ठिकै ठिकै।
कमेडी पनि गर्छु, कलाकार पनि गर्छु भन्नुभएको छ, के हाम्रो दर्शकलाई के देखाइदिनुहुन्छ तपाईँको प्रतिभा?
हजुर, प्रतिभा के देखाइदिनु भने एकचोटि चाहिँ नि आवाज, कुकुरको आवाज है,
कुकुरको आवाज, ल उहाँको आवाज
सानो कुकुरको आवाज हुन्छ नि होइन, त्यो सानो बच्चाहरू भर्खर कराउने सुरु गर्छ नि, हो त्यस्तै यस्तरी।
उहाँलाई हेरेर। ओके, एकदमै राम्रो। त्यसै गरी तपाईँले दुरुस्तै कुकुरको आवाज निकाल्नुहुन्छ, कहिलेकाहीँ मान्छेलाई कुकुर बनेर तर्साउनु भएको छ?
तर्साउनु तर्साइएछ,
मलाई चाहिँ तर्साउनुहुन्छ कतिचोटि।
कहिले के गरेर तर्साउनु भएको
म एकचोटि म माथि कोठामा बिस्तारामा ऊ कपडा मिलाइरहेको थिएँ, गएर घरमै कुकुर चाहिँ गएर त म त
थियो?
हजुर
भनेपछि बेला बेलामा रमाइलो पनि हुन्छ।
हजुर
अनि विवाह भइसकेपछि तपाईँले घरमा भन्नुभयो अरे होइन, अनि बुवा आमा रुनुभयो।
बुवा त हुनुहुन्न, मम्मीहरू सबैजना रुनुभयो। अब
अनि यो दुईजना बिहापछि हनीमुन गइन्छ नि त, कहाँ जानुभएको थियो?
गयो यता बुटोलतिर घुम्न, फुलबारीहरूतिर यताउता घुमियो।
अलिक किन टाढा बस्नु, नजिक बस्दिनु न। अनि तपाईँ नाच्नुहुन्छ अरे हो, गीत गाउने नाच्ने गरौँ नि त एकछिन, तपाईँले गाउने उहाँ नाच्ने के होला दर्शकहरूको लागि रमाइलो गाउनुहुन्छ?
हजुर होइन, म एउटा गीत गाइदिउँला नि। हजुर म गीत गाइदिन्छु। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, हे यो नानीको परेली झिमझिम भो परेली झिमझिम भो झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो,
नवीनजी नाच्दिनुहोस्।
रोक्ने
माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। धन्यवाद।
हो नि भरै दाउराको चिरपट, दाउराको चिरपट, जानी भए लैजान्छु बिरकोट, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेले भुतुकै हुन्छु म।
अँ नाच्नु नाच्नु विष्णुजी नाच्नुहोस्। वाह, हामी ताली बजाउँदैन नाचिदिनुहोस् तपाईँले भन्नु। ल अझै गाउँ, कहाँ गयो जुरेली चरी, ल
कहाँ गयौ जुरेली चरी।
नाच्दै है।
तिमीलाई मैले बिर्साउन कसरी, गयौ जुरेली चरी, तिमीलाई मैले बिर्साउन कसरी।
कहाँ जुरेली चरी बिर्सौला, तिमीलाई मैले बिर्सौला कसरी।
म त त्यही छु, हामी यही जाने पऱ्यो भन्दा थाहा जस्तो हो क्या। हेर्नु
मुखै तितो बनायो तिते करेलीले, मलाई लठाइ बनायो छिमछिम परेलीले। अमिलो कि लुङ्गाले चुमामा माया हो तिम्रो यो जुङ्गामा तिते करेलीले।
छैन भयो जुङ्गा त।
मुखै तितो बनायो तिते करेलीले, मलाई लठाइ बनायो छिमछिम परेलीले।
तिम्रो परेलीले, ए तिम्रो परेलीले पो कहाँ झिमझिम परेलीले हो र।
ए सुमसुमाउने यो तिम्रो बोली छ, कति बिति मातेको केटो छ तिते करेलीले।
केटो पो भनेर मार्यो हो, म त लेडिज हो क्या भनेको, केटो पो भनेको।
मुखै तितो बनायो तिते करेलीले, मलाई लठाइ बनायो झिमझिम परेलीले। धन्यवाद।
हो नि बरै दाउराको चिरपट, दाउराको चिरपट, जानी भए लैजान्छु वीरकोट, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। हो नि बरै दाउराको चिरोनी, दाउराको चिरोनी, हिरो नाच्यो खै तिम्रो हिरोनी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। हो नि बरै बारीको ठोटने, बारीको ठोटने, एउटा गीतलाई 100 चोटि घोटने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
के भनौँ? ए गाउन मन लाउँदैन नभन लाउँदै नभन, एउटा गीत 10 चोटि गाउँदैमा केही हुन्न नभन, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली फुतुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली फुतुकै हुन्छु म।
ल बिरकोटदेखि तानसेन आउनुभयो कुल च्यानलको लागि है, धेरै खुसी लाग्यो। दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैजनाले राम्रोसँग हेरिदिनुहोस्, सबैले लाइक गरिदिनुहोस् हाम्रो लागि, हामी दुईजनाको लागि अनि सबैले राम्रोसँग गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you.
तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते, मेरो नाम विष्णु नेउपाने। मेरो विशेष मेरो जन्मघर त नवलपरासी हो र हाल अहिले बिरकोटमा छु हैन। सबै योलाई धन्यवाद दिन्छु म मेरो मन र हृदयदेखि। यहाँसम्म आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो लागि भएर र वा मेरो पतिदेव नवीनको लागि, उहाँ दुवैजनाको लागि आउनुभयो। र म के भन्न चाहन्छु भने युट्युब हेर्न जो जसले युट्युब हेर्नुभएको छ, जो जसले नेपाल टेलिभिजन हेर्नुभएको छ, जो जसले जे जे हेर्नुभएको छ, हामीलाई माया गरेर लाइक गरिदिनु होला र हामीलाई माथिसम्म पनि पुर्याउनु प्रयास गर्नुहोला।
र यो मिलेको जोडी यस्तै गरी अगाडि बढोस्, कसले झगडा नपरोस् है। ल धन्यवाद छ।